हामी आइजीजेएफ परिवारको तर्फबाट सबैलाई नमस्कार। मसँग यहाँ रोशन लामा भाइ हुनुहुन्छ अनि सञ्जीव मोदे भाइ। आज यसरी मिडिया समक्ष आउनु के उद्देश्य छ भने हामीले हाम्रो सहरमा धेरै भइरहेको कार्यहरू देखिरहेका छौँ, विशेष गरी यो 32वटा वार्डमा अनि मार्केटमा। हामीले जब हाम्रो पार्टी फर्म गरे बापत अहिले कुनै भातृ सङ्गठनहरू बनाएको छैनौँ, तर हामीलाई भान भयो कि दार्जिलिङमा हाम्रो सहर समिति अर्थात् हामीले नाम दिएको म्युनिसिपालिटी कमिटी हुनु जरुरी छ भनेर। अनि हामी आज त्यसको एउटा सानो अंश हामीले इन्फर्मल एउटा मिटिङ गर्यौँ, जसमा भव्यताका साथमा सबै वार्डबाट मानिसहरूले हामीलाई साथ दिनुभयो। कहीँबाट एकजना आए त कहीँबाट पाँचजना, कहीँबाट 10जनासम्म पनि आयो। अनि सबै वार्डको मानिसहरू हामीलाई जोइन गर्नुभयो आज यो मिटिङमा। अनि एकदम फलाफल, एकदमै खुसी छौँ हामी, राम्रो भयो। कारण जति पनि आउने मानिसहरूको त्यही गुनासो थियो। हामी इन्डिभिजुअल मान्छेहरूसँग बात गऱ्यौँ, उहाँहरूको भनाइ त्यही थियो कि दार्जिलिङ सत्यानाश भयो, अब जोगाउनु पर्ने दायित्व तपाईँ हाम्रो काँधमा छ भनेर। अनि हामीले त्यो मुताबिक हामीले बात मार्यौँ, हामीलाई खुसी लाग्यो। अब चाँडै दार्जिलिङमा आइजीजेएफ को एउटा म्युनिसिपालिटी कमिटी बनिन लागिरहेछ। अनि म यो तपाईँको माध्यमद्वारा धेरैलाई निम्तो पनि दिन चाहन्छु, खुल्ला हृदयले, ओपन हार्ट। यो आइजीजेएफ को दरवाजा सधैँ सबैको लागि खुल्ला छ। हाम्रो एउटा तितो अनुभव छ, जनताले हामीलाई साथ नदिएको होइन। दार्जिलिङमा म्युनिसिपालिटी कमिटी बनिनुमा दार्जिलिङको जनताले भरपुर साथ दिएको अनि हामीलाई विश्वास छ फेरि पनि साथ दिनुहुन्छ भनेर। तर हामीले गलत मान्छेहरू छान्यौँ, त्यसमा हामी फेल खायौँ, हामीले एकजुट राख्न सकेनौँ। तर फेरि फेरि पनि यस्तो अपर्च्युनिटीहरू आउँछ, हामी फेरि फेरि त्यो भुल गर्न चाहँदैनौँ। हामी एकदम ओपन हार्टले, खुल्ला हृदयले तपाईँहरूलाई निम्तो दिन चाहन्छौँ। जति पनि जना आज रिटायर भएर अनि घरमा त्यसै बसिरहनु भएको छ, तपाईँहरूलाई लाग्छ हाम्रो दार्जिलिङ सत्यानाश भइसक्यो, अब दार्जिलिङ बचाउनु तपाईँ हाम्रो काँधमा जिम्मेवारी आएको छ भनेर सोच्नुहुन्छ भने आज आइजीजेएफ को घर ढोका खुल्ला छ तपाईँहरूलाई। हामी चाँडै नै दार्जिलिङ म्युनिसिपालिटी कमिटी बनाउन गइरहेका छौँ अनि तपाईँहरूलाई खुल्ला हृदयले हाम्रो तपाईँहरूलाई निम्तो छ। हामी बिचमा फेरि एउटा मिटिङ गर्छौँ, त्यो डेट हामी सार्वजनिक गर्छौँ, तपाईँहरू आउनु सक्नुहुनेछ। अनि विशेष गरी म मेरो तपाईँहरूलाई नम्बर दिन चाहन्छु। मेरो फोन नम्बर छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सोझै। मेरो नाम रोबर्ट छेत्री, मेरो फोन नम्बर 9851735873। अनि मसँग दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि अहिले तपाईँहरूलाई तपाईँहरूको नम्बर साझा गर्नुहुनेछ। विशेष गरी आज जति पनि उपस्थित भए यो सानो भेटघाटमा उहाँ सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै यो नेक्स्ट रोशन भाइले तपाईँहरूलाई दुई शब्द भन्नुहुनेछ। धन्यवाद।